आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पेटको अपरेसन भएको आज तेस्रो दिन पुरा भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहनुका साथै उहाँको फिजिकल र बायोकेमिकल मापदण्डहरूमा अपेक्षाकृत सुधार देखिएको छ। उहाँलाई सलिड आहारहरू मुखबाट दिन थालिएको छ र उहाँले आहार राम्रोसँग टलरेट गर्न थाल्नु भएको छ। साथै उहाँको मोबिलाइजेसन पनि सुरु भएको छ। र बायोकेमिकल भन्नाले यो रगतमा जुन जाँचहरू गरिन्छ रगत पिसाबहरूमा, त्यो पनि अहिले हामीले एक्सपेक्ट जुन गरिराखेका थियौँ, अपेक्षा गरिराखेको अवस्थामा सुधार देखिएको छ। अनि उहाँले खान थाल्नु भएको छ र खाना पनि राम्रोसँग पचाउन थाल्नु भएको छ। राम्रोसँग पाचन क्रिया उहाँको अब बिस्तारै नर्मल अवस्थामा फर्किँदैछ। अनि उहाँलाई अब हिँडाउन थालिएको छ, बिस्तारै हिँडडुल गर्न पनि थाल्नु भएको छ। र हामीले बिचबिचमा डायलिसिस चाहिँ उहाँलाई गर्दै आएका छौँ र अहिले जुन अपरेसन भएको बेलामा चाहिँ अलिकता यो क्याटाबोलिजम, हाइपर क्याटाबोलिक स्टेट हुन्छ, त्यो भएर हामीले प्रिकसनरी चाहिँ बिरामीलाई जसरी पनि स्टेबल राख्न पर्ने र कुनै पनि समस्या आउनुभन्दा पहिला नै चिकित्सकले समस्या आउन नदिनको लागि चाहिँ नि उपायहरू अवलम्बन गर्छ। त्यही अवलम्बन गर्ने क्रममा नै हामीले उहाँको बिचमा एक या दुईचोटि डायलिसिस गऱ्यौँ। अस्ति त अपरेसनकै दिनमा गऱ्यौँ राति, अनि हिजो गरेका छौँ। अस्ति चाहिँ डायलिसिस होइन, अर्को एउटा हुन्छ त्यो गऱ्यौँ, अनि हिजो चाहिँ गऱ्यौँ।
अल्ट्राफिल्ट्रेसन।
अब आज अब चाहिँ हामी हेर्छौँ, चाहियो भने मात्रै गर्छौँ। अनि उहाँको चाहिँ अब अपरेसन गरेको रक्तस्रावहरू हुने पनि सम्भावना भएकोले धेरै रक्तस्राव नहोस्, प्लेटलेटले चाहिँ रक्तस्राव हुनलाई ठ्याक्क रोक्छ कि, अनि अलिकता कम दिएको भने चढाइदियो भनेदेखि उहाँको बडीले आफै निकाल्दासम्मलाई सपोर्ट हुन्छ भनेर कम्प्लिकेसन नहोस् अरू रक्त भनेर उहाँको चलाइएको हो। त्यसमा अब यो चाहिँ उपचारकै क्रमहरू हुन् होइन। उपचारमा जुन बेला जे जरुरत पर्छ हामीले त्यही बेलामा त्यो एक्सन लिन्छौँ।